आइतबार सहरी विकास मन्त्री समेत रहनुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ सहितको टोली बञ्चरेडाँडा स्थित ल्यान्डफिल साइटमा पुगेर स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएसँगै अवरोध हटेको हो। ल्यान्डफिल साइटबाट नुवाकोटको ककनी गाउँपालिका र बेलकोट गढी नगरपालिका, धादिङको धुनीबेसी नगरपालिकाका स्थानीय प्रभावित हुँदै आएका छन्। बञ्चरेडाँडा स्थित ल्यान्डफिल साइटको अनुगमन गर्ने क्रममा मन्त्री घिसिङले वातावरणीय प्रभाव मूल्याङ्कन बाहेक अन्य मागहरू 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाउँदै वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि पुस महिनापछि हुने बताउनुभयो। सो कार्यको लागि परामर्शदाता छनौट गरी काम भइरहेको समेत जानकारी दिनुभयो। मन्त्री घिसिङले ईआईए पछि प्रभावित क्षेत्रको पहिचान हुने भएकाले सोही बमोजिम जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढ्ने स्पष्ट पार्दै स्थानीयवासीसँग भएको सम्झौतालाई अनिवार्य कार्यान्वयन गर्नुपर्ने पक्षमा आफू रहेको पनि बताउनुभयो।
यहाँ मैले अघि 15 दिनभित्र यो सबै कुरा समाधान हुन्छ भनेको अघि मैले ईआईए को कुरा गरेँ नि, यो जग्गाको कुरा समाधान अहिले 15 दिनभित्र हुँदैन, होइन? त्यो फेरि तपाईँहरूले त्यो पनि अहिले यो बेसिक समाधान, अरू अरू विषयहरू चाहिँ हामी गर्छौँ।
मन्त्री घिसिङले फोहोर व्यवस्थापनको काम रातिको समयमा गर्न आग्रह गर्दै काम गर्नको लागि विद्युतको व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन समेत दिनुभयो। अवरोध हटेपछि सडकमै अल्पत्र परेका र काठमाडौँमा फोहोर लोड भएका गाडी ल्यान्डफिल साइटतर्फ गएका छन्। स्थानीय सरकारले पटक पटक गरेका सहमति कार्यान्वयन नगरेको भन्दै दबाब दिने उद्देश्यले विगत 4 दिनदेखि बञ्चरे डाँडाका स्थानीयले फोहोर फाल्न अवरोध गर्दै आएका थिए। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तहबाट बञ्चरेडाँडामा फोहोर दैनिक 150 गाडीभन्दा धेरै जाने गरेको छ। ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले सहमति गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने प्रचलन बसेको भन्दै असन्तुष्टि जनाउनुभयो। नागरिकले आन्दोलन नगरेसम्म निदाएर बस्ने प्रचलन अन्त्य गर्नुपर्ने भन्दै विगतमा सरकारसँग भएका जमिनको रेखाङ्कन, मूल्याङ्कन, अधिकरण, निक्षेपको व्यवस्थापन सम्बन्धी भएको सहमति कार्यान्वयन गर्न माग समेत गर्नुभयो।
हाम्रो प्रचलन के रह्यो भने सहमतिमा सम्झौता गर्ने तर त्यसलाई फर्केर नहेर्ने, जुन दिनसम्म पुनः त्यहाँका नागरिकले आन्दोलन गर्ने प्रयत्न गर्दैन तबसम्म निदाएर बस्ने प्रचलन हाम्रो छ। यो प्रचलनलाई मैले खबरदार भन्न चाहन्छु। त्यो दिन सायद यो आजको दिनबाट अन्त्य होस् म भन्न चाहन्छु। तत्कालीन नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमै बसेर गरिएको निर्णयहरू कार्यान्वयन भइदियो भने यहाँका नागरिकको समस्या अहिले जुन उठाइराख्नु भएको छ त्यो 4 बुँदामा देखिएको, दोस्रो नम्बर बुँदामा देखिएको चाहिँ विशेष गरेर यहाँको जग्गाको रेखाङ्कन, मूल्याङ्कन, अधिकरण, त्यसपछि लिचेटको व्यवस्थापन सम्बन्धी निर्णय छ। यो निर्णय कार्यान्वयन भइदिने हो भने यहाँका नागरिकले सधैँका लागि फोहोर सुँघ्नबाट हामी टाढा हुन्छौँ भन्ने अहिलेको यहाँका आम जो चाहिँ फोहोरबाट प्रभावित बासिन्दा हुनुहुन्छ उहाँहरूको यही नै माग हो।
ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले 2079 जेठ 26 गते भएको 18 बुँदे सम्झौतामा सङ्घीय सरकार र महानगरपालिकाले उदासीनता देखाएको भन्दै फोहोर फाल्न अवरोध गरेका थिए। शुक्रबार सहरी विकास मन्त्रालयमा छलफल भए पनि निष्कर्षविहीन हुन पुगेको थियो।